वैशाख 31 गते खानेपानी अधिकारीहरूले पानी उत्पादन ज्यादै कमी भएको सूचना जारी गरे। सूचनामा बिहिबारबाट 8 दिन बिराएर मात्रै वितरण गर्न सकिने जानकारी दिइयो। यसअघि पनि 5 दिनमा मात्र पानी छोडिन्थ्यो। तर पानी बिनाका यी बीचका दिनमा विकल्प के हो भनेर सूचनामा केही पनि सुझाइएको छैन।
अब हामीले पानी बढाउन सक्ने स्थिति अहिले तत्काल केही पनि छैन। हामीले अब सबैले थाहा पाएको कुरा मेलम्ची भनेर कुरेर बसिराख्यौँ। अब त्यो भएको हुनाले गर्दा मेलम्ची आयो भने चाहिँ सबैको पानीको इच्छा पुरा हुनेवाला छ। तर मेलम्ची नआउने बेलासम्म हामी पनि यही रुटिन बढाउने, रुटिन कम गर्ने, भएकै उत्पादनलाई अब कसरी हुन्छ 2-4 घन्टा तलमाथि गरेर खुवाउन सक्ने हामीले त्यही नै सेड्युल मिलाइरहेको छौँ।
यो त महाकाल क्षेत्रको मात्रै कुरा भयो, तर उपत्यकाका धेरै जलाधार स्रोतको अवस्था कम समस्यापूर्ण छैन।
पानी नै आउँदैन, एक महिना भइसक्यो हामी कहाँ पानी नै आएको छैन। अनि अहिले हामी 50-60 जना चाहिँ हामी टोली नै आएको यहाँ। अनि आउँदाखेरि अब अर्को 8 दिनपछि आउँछ भन्दाखेरि हामीले के गर्ने त्यो पानी खान पनि नपाइने। अहिले समस्या समाधान गर्न निम्ति 2 ट्याङ्कर पठाइदिन्छु रे, त्यसरी त चल्दैन।
खानेपानीको वितरण लाइन र भल्भ जीर्ण भएकाले पनि चुहावट दर उच्च छ। यसकारण पनि खानेपानी व्यवस्थापनमा समस्या रहँदै आएको छ।
पानी सधैँ गइरहेको छ, कसैको बाटामा पानी बगिरहेको छ, कसैको चाहिँ भनौँ न माथि भरिएर उसले फुलबारीमा पानी हालिरहेको छ। अब हामीले थोपो पानी खान पाएको छैन। हामीलाई अहिले 2 महिना भयो, एकपल्ट पहिले आएर कराएको थियौँ, अलिक गयो, अब फेरि अहिले हाम्रो 1.5-2 महिना भयो पानी एक थोपो गएको छैन।
केयुकेएलले 2,18,291 धारा वितरण गरे पनि उपत्यकामा खानेपानीको व्यवस्थापन भने सधैँको समस्या बनेको छ।
हप्तामा 2 ट्याङ्कर पानी जान्छ, एउटा खानेपानीको पाइपमा हालिदिने गरेछ, एउटा बाँड्ने गरेछ, त्यही नै हो। अब अरू समस्या हाम्रो धारामा पानी नआएको चाहिँ 8 वर्ष भइसक्यो।
उपत्यकाको दैनिक खानेपानीको माग 41 करोड लिटर रहेको छ, तर दैनिक 13 करोड लिटर मात्र खानेपानी वितरण भएको केयुकेएलले जनाएको छ। हाल 9 दिनमा एक पटक मात्र खानेपानी वितरण हुने गरेको छ। क्यामेरामा श्यामहरि पुडासैनीका साथ अङ्गराज नेउपाने, काठमाडौँ।